यो जस्ता तपाईँहरूकै हो?
सब त माथिको।
उयो यो अहिले यो गरिरहेको चाहिँ यो सबै यो भाइ, यो जस्ता त तपाईँहरूलाई राम्रोसँग झिक्न दिएको भए नि हुन्थ्यो होला नि है।
जान्दिनँ, घरिघरि छौ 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 खेदाउँछ खेदाउँछ।
है, यो यसरी भत्काउने भएपछि चाहिँ ल झिकेर नोक्सान त भयो नि होइन?
हो त नि, कहाँ भगाउनु दिन्छ?
अब यो के, यो अब यो तपाईँहरूले अब कबाडीमा बेच्दै हुनुहुन्छ आफैले?
त्यति हुन्छ नि।
ए
अब कोही बेला जानु झिक्नै दिँदैन ऊ। अब एक पक्ष त भगाउँदैछ, एक पक्ष त सामान निकालेर ऊ साथीको ऊ सामान त ब्लात्तै भयो। म
हिजो कि अस्ति त झडप पनि भएको थियो होइन यहाँ?
हो त्यही म
हाना ढुङ्गाले हानेर प्रहरीहरू पनि घाइते भएको भने यहीँ हो।
खोइ त उजुम त्यही त म त्यही भने 6-7 बजीसम्म काममै हो। अब आउने बेला घर सबै होटङ होटङ भइसक्यो।
ए बन्द
फेरि यहाँ बिचमा बस्यो, साथीको भित्तैमा बस्यो।
ल दिदी।
हस्, यहाँ चाहिँ दिदीको गुनासो यो छ र पुरै यस्तो भइरहेको छ है। सुकुम्बासी बस्तीको पुरै यो अब मान्छेहरूले यो गरिरहनु भएको छ। उहाँले आफ्नो घरको सामानहरू होइन के के हो निकाली नै जानु भएको छ उहाँको चाहिएको।
यो हजुरहरू आफैले निकाल्नु भएको हो कि यो कबाडीले लान लाग्यो त्यत्तिकै? ए ठिक। यो भत्काउनु दाइ, यो भत्काउनुभन्दा अगाडि तपाईँलाई यो सामान सकुशल झिक्न दिए भए त हुन्थ्यो होला नि है?
आफैले निकाल्नु पर्छ। हो नि त, थाहै भएन।
थाहै भएन है।
अरू भत्काएको देखेर पनि निकाल्नु भए त हुन्थ्यो होला।
अफिस गएको थियौँ, अफिसबाट आउँदाखेरि त भत्काउने अरे भन्ने सुन्यो, सामान त हतार हतार।
हजुरको घर चाहिँ कहाँ हो नि? उहाँ जग्गा जमिन छ कि छैन तपाईँको?
हाम्रो टप्पु कोसीले खाइदिएको।
हजुर, अहिले छैन तपाईँको जग्गा कहीँ पनि?
अहिले अलिकति भनेको खोलाले खाइदिइहालेको।
अहिले खोलाले
अनि त्यही जग्गा चाहिँ
अनि त्यहाँ नाम टिपाउनु भएन त्यो बाल्यले के के भनेको थियो नि, कता कता राख्ने के व्यवस्थापन
सुकुम्बासी
त्यहाँ चाहिँ छैन।
गर्ने भनेको नाम?
अब यहाँ अलिकति भए पनि यति सामान निकालेर गएर चाहिँ अनि जाने भनेर भनेको। अनि यहाँ धेरै जाने छौँ नि त। अनि कोहीलाई यति चाहिँ भने किनभने अलिअलि भएको त जाने भइ गइहाल्यो, अलिअलि भएको पनि यहाँ सोहोरेर भयो।
हजुर हजुर। तपाईँको यो जग्गा कति थियो, कतिवटा कोठा बनाएको थियो?
यी सानो सानो कोठा यही हरियो मात्रै हो, हरियो यो हरियो।
यो हरियो जति तपाईँको हो, यो कति अग्लै
त्यो भाइरल फुलवाला घरवाला मालिक चाहिँ हामी
भाइरल बनाइदिएको चाहिँ तपाईँहरूले?
हो। होइन, फुल चाहिँ हाम्रो यो भाइरल फुल
ए फुल राखेको थियो वरिपरि।
भाइरल फुलवाला मालिक चाहिँ तपाईँको हो?
म चाहिँ धेरै फुल रोप्ने मान्छे,
हजुर।
ए।
फुलै फुल भएको घर अहिले भाइरल भइरहेको चाहिँ मेरो हो यो फेरि।
के लागिरहेछ तपाईँले यो सुकुम्बासी बस्ती यसरी हटाएर के यो ठिक छ?
अब सरकारको निर्णय होला नि त, आफ्नो आफ्नो नीति नियम हुन्छ, आफ्नो आफ्नो चाहिँ नै इच्छा हुन्छ, आफ्नो आफ्नो चाहिँ नै कहाँ त्यहाँ के के गर्ने भन्ने निर्णय हुन्छ।
हजुर हजुर। एउटा कुरा सोधेँ हजुरहरूलाई, जुन यो अब तपाईँको काङ्ग्रेस एमाले माओवादीले चाहिँ यो सुकुम्बासीलाई चाहिँ प्रयोग गर्दो रहेछ, उनीहरूलाई चाहिँ पैसा दिएर अनि रोडमा चाहिँ जब आन्दोलन हुन्छ त्यो बेलामा चाहिँ निकाल्ने चाहिँ काङ्ग्रेस एमाले माओवादीले रहेछ भनेर आरोप छ नि, यसमा के भन्नुहुन्छ तपाईँ?
यस सम्बन्धी चाहिँ मलाई केही थाहा छैन, थाहा चाहिँ छैन।
थाहा छैन है।
अब थाहा नभएको कुरो बोल्न भएन, त्यो चाहिँ उहाँहरूलाई ठुलो ठुलाहरूलाई नै कसैलाई थाहा होला, त्यो थाहा जान्दिनँ।
हजुर
हामी चाहिँ सानो मजदुर गरेर खाने मान्छे हो, मजदुरको लागि बिहानै निक्लिन्छौँ, बेलुका 8 बजे आउँछौँ।
हजुर हजुर
त्यही कारणमा त्यही उसको समयले गर्दाखेरि होइन हामीलाई केही पनि सुझाव पनि चाल पाइएन। अनि यहाँ चाहिँ नि सूचना टाँसेको थियो या टाँसेको थिएन त्यो पनि हामीलाई थाहा भएन।
हजुर।
सूचना टाँसेकै छैन।
अनि त्यो थाहा भएको भएर हामीलाई समय दिएको भएदेखि चाहिँ हामी सामान पाइन्छ।
अर्को कुरा दाइ, यहाँ चाहिँ कस्तो भनेदेखि अब यो सुकुम्बासी भनेपछि त यो यसो चरो सरले बारेर बसेको भए हुन्थ्यो। यहाँ त 3 चरा 4 चराको चाहिँ बिल्डिङ रहेछ, करोडौँको मालिक रहेछन् भन्ने जुन अहिले हामी त हिजो त आएको थिएनौँ, आयौँ, हिजो देखेका थियौँ। के त्यो अब यहाँ चाहिँ सुकुम्बासी भन्दा पनि बढी चाहिँ हुकुमबासी रहेछ भन्ने जुन हल्ला छ नि बजारमा, यसमा के भन्नु?
त्यो त सरकारले छानबिन गर्नु पर्थ्यो नि त, सरकारले
त्यही त,
त्यो त यस्तो नि त,
छानबिन गर्ने अनि को
छानबिनै
58 सालदेखि कोही तपाईँले यहाँ आएर चाहिँ छोरा जन्म्यो,
गरी भएको र नभएको।
हजुर हजुर।
पढायो, हुर्कायो, हुर्काइसकेपछि मेरो कुरो सुन्न, हुर्कायो, अनि त्यो चाहिँ विदेशमा गयो, उसले केही कमायो, अनि त्यही पैसा यहाँ लगानी गरेर
कति वर्ष?
हो
चाहिँ बनायो नि त
हजुर।
हो।
बिल्डिङ, त्यतिकै आउँछ। उसको चाहिँ के गरेर बनायो त?
यहाँ सुन्नु, हामीले नि भाडा तिर्ने पैसा छ नि, आफ्नो बालबच्चालाई पढाएर राम्रो देशमा पठाएर छ नि, त्यो कमाएको पैसाले बनाएको घर हो क्या हामीले।
उनीहरूले जस्तो ठगेर हामीले बनाउनु सकेको छैन, लुटेर बनाउनु सकेन, आफ्नो बलले बनायो त होइन, छोराले पढायो,
उनीहरूले जस्तो अनि त्यो हामी त
अब यसरी भत्किसकेपछि तपाईँहरूको अब कदम के हुन्छ त? अब के गर्नुहुन्छ त?
के हुन्छ त अब?
अब यहीँ बस्ने हामी, अब
यहीँ बसी नछोड्ने यो
यो यहीँ बढ्ने
यहीँ बस, छोड्दैन हामी।
ठाउँ
अब यहीँनिर बस्ने हो, पाल्टा यहीँ बस्ने,
अब के बरु सिधै
पल्टाएर नि बस्ने,
यहीँ बस्ने। अब के गर्ने, जाने ठाउँ छैन अब।
सिधै गोली हानेर मारे भए त आनन्दै हुने थियो
मारे मारोस्, यो ठाउँ चाहिँ नछोड्ने,
छोड्दैन, जहाँ अब पाल टाँगेर यहीँ
होइन। यस्तो
बरु मर्न तयार तर ठाउँ चाहिँ
बस्ने हो। तयार, छोड्दैन।
सुन्नुहोस् होइन, म त्यो पनि भन्दिनँ,
नछोड्ने।
त्यस्तो होइन।
किनभने छानबिन होस्, जोसँग छैन त्यसलाई दियोस् सरकारले।
अनि।
अनि भत्कायो त्यतिकै बाटोमा रोडमा झन् सुकुम्बासीमाथि महासडकपट्टि बनायो भने त झन्
तपाईँको घर चाहिँ कुन यो हो? पछाडि छ। ए ल है, ल बा ल।
त्यस्तो यहाँ यस्तो छ।
उहाँहरूको गुनासो त्यही छ साथीहरू है।
अहिले त्यहाँनिर
उहाँले गुनासो चाहिँ कस्तो छ भने हामीलाई छानबिन होस् र वास्तवै सुकुम्बासीलाई चाहिँ बस्ने व्यवस्था गर्नुपर्छ भन्ने गुनासो छ है। उहाँहरू यहीँ पाल टाकेर नि बस्छु भन्नुभएको छ। यस्तो यहाँ चाहिँ पुरै व्यवस्थित तरिकाले नै बसिरहेको रहेछ साथीहरू होइन, किनकि पुरै बिल्डिङ बिल्डिङ रहेछ है। यत्रो क्षति पुगिरहेको छ, ढलानै गरेर बिल्डिङ गरेर है यत्रो छ। तपाईँहरूले भिडियोमा देख्न सक्नुहुन्छ। हिजो हामी पानी परेर आउन पाएनौँ, त्यसपछि गयो अब पानी परेर आउनु पाएन, आज आएको छु म। अब पुरै यहाँ त एकदम बिल्डिङै पुरै सुकुम्बासी भन्दा पनि यो त धेरै, तर सुकुम्बासी।
बन्द गर बन्द गर।
हजुर खिचौँ न सर, के बोल्नै पर्दैन। ऊ उहाँ भत्काइरहेको रहेछ, ऊ उहाँ घरै रहेछ, ऊ उहाँ भत्काइरहेको रहेछ। कसरी?
यो चाहिँ अहिले हिजो यो पुरै सबै बनाएको रहेछ होइन। र यहाँ चाहिँ सुँगुर पाल्ने रहेछ, सुँगुर पालन, यहाँ त बुङ्गुर पालन जस्तो छ, यस्तो फोहोर
हजुर त्यही त, बुङ्गुरहरू यताउता पुरै फोहोर पनि फेरि यस्तो फोहोर गरेर बसिरहेको रहेछ।
यो चाहिँ बुङ्गुर पालन रहेछ, यो चाहिँ सुँगुरको खोर रहेछ। अब यताबाट नि यो बाटो रहेछ यस्तो। भनेपछि अब यस्तो त्यो खतमै गनाएको पनि छ एकदमै होइन।
उतै भत्काइरहेको छ न,
अनि फोहोर त फोहोरै रहेछ। पहिला सुँगुर बुङ्गुरको फर्म रहेछ यहाँ चाहिँ।
त्यही त, जाउँ जाउँ। उतै भत्काइराखेको, जाउँ न अलिकति।
भनेपछि यो चाहिँ हिजो चाहिँ यो मनोहराको चाहिँ सबै
पुरा यस्तो हालत यस्तो छ सबै।
यो बुङ्गुर पालन, बुङ्गुर रहेछ यहाँ।
बुङ्गुर पालनहरू सबै व्यवस्थितले नै बसिरहेछ के।
खोला पनि
ऊ त्यो हेर्नु न, ऊ त्यो घर भत्किरहेको छ।
यो बारी पुगेको त त्यो त लगिहाल्छ नि अलिकति। अनि यहाँ चाहिँ यो भनेपछि बुङ्गुर चाहिँ बुङ्गुर फार्म रहेछ यहाँ चाहिँ।
सरकारी जग्गामा मात्रै त हो नि यो भत्काएको जस्तो लाग्यो।
अहिले पनि हिजोदेखिबाट
स्कुलदेखि लिएर चर्च,
भत्काइरहेकै रहेछ यहाँ चाहिँ। यो सामानहरू अब के गर्ने उहाँहरूको, अब सामानहरू के गरिरहेको छ यहाँको मान्छे आफैले उठाइरहेको छ।
सबैजना हेल्प गर्दा हुन्छ।
ए त्यो हिजो यो कहाँसम्म छ यो बस्ती?
प्रहरीहरूले नि
उता पारी पुरै माथि पुरै एरिया हो, खोलाभरि
पुरै एरिया खोलाभरि नै हो।
यो पुरै माथिसम्म नै हो।
आमाम,
उता गैरी गाउँ
भनेपछि अहिलेसम्मको सबैभन्दा ठुलो सुकुम्बासी बस्ती यही हो काठमाडौँकै।
यही हो।
स्कुल पनि थियो है यहाँ।
स्कुल यही हो।
स्कुल यस्तो स्कुल
ए त्यो स्कुल अहिले भत्काइरहेको हो।
हजुर, हामी टिचर
तपाईँहरू पढाउने टिचर हो?
ए हो। अब के गर्नु,
भनेपछि हजुरहरूले यहाँ पढाउनुहुन्थ्यो। कति क्लाससम्म थियो? ए तपाईँहरू पढाउने चाहिँ कस्तो अब यो सरकारबाट तलब थियो कि यहाँको प्राइभेट स्कुल हो? सरकारी स्कुलै हो यो। यो स्कुल त नभत्काएर नै आउन दिया हो नि त।
यो चाहिँ अहिले स्कुलको भत्काइरहेको छ। स्कुलमा यो हिजोदेखि स्कुल भत्काइरहेको त्यो स्कुल हो, सरकारी स्कुल रहेछ यहाँ। यति धेरै यति ठुलो रहेछ सरकारी स्कुल सुकुम्बासीको पनि। ठुलो डोजरहरू छ, मनोहरू छ।